उहाँको अलिकति क्लोजअपहरू पनि लिइदिनु। सजिलो के हुन्छ भने मैले भनेको मेरो भनेको जुन भिडियो छ त्यो भिडियो अहिले म प्ले गरिदिन्छु। त्यहाँ टिका बुढाथोकीले यो जात यस्तो यो जात यस्तो होइन कि कमेन्ट यस्तो आइरहेछ, यस्तो कमेन्टले चाहिँ हाम्रो सद्भावलाई चाहिँ के गर्छ, खराब गर्न सक्छ मात्रै हो। र यो त एउटा घरको झगडा उहाँहरू भनिसक्नुभयो त, बिचरा भनिसक्नुभयो त, तपाईँ के आँगनमा हिँडेको मान्छेले भनिसक्नुभयो त बुढाबुढीको बिचमा झगडा भयो, सबैजनासँग सिप हुँदैन, सबैजनासँग सबै किसिमको बुद्धि र विवेक हुँदैन, तपाईँसँग धेर होला मसँग थोर होला, यति मात्रै हो। तर मसँग भएको थोर विवेकलाई चाहिँ तपाईँ धेर भएको मान्छेले बढाउने हो, तपाईँले जानेको कुरा सिकाउने हो, तपाईँले जानेको कुरा घमण्ड गर्ने होइन। यहाँको कसैले पनि मैले जानेको छु, मैले एमबिए गरेको छु, मैले एमए गरेको छु, बिए गरेको छु भनेर घमण्ड गर्ने होइन कि सिकाउने हो समाजलाई। सिकायौँ त, आएर आधी घन्टा आएर गफ गरिसकेँ मैले, यस्तो गर्नु हुन्न, समाजमा बस्नुपर्छ। उहाँहरूलाई त यस्तै मलाई थाहा हुन्छ हरेक कुराहरू। मैले यो यहाँ घर बनाउनुभन्दा अगाडि नै आफ्नै ठाउँमा लगेर घर बनाइदिन्छु भने त किन यो ठाउँमा काहीँ न काहीँ रिस र राग भन्ने, तपाईँलाई भनेको होइन, मान्छेको रिस र राग भनेको क्यारेक्टर हुन्छ। कसैलाई ईर्ष्या लाग्न सक्छ, हिजो बाटोमा चप्पल लाएर हिँडेको मान्छे आज त आहा यस्तो भएछ भनेर रिस राग हुन सक्छ। त्यस कारणले यो ठाउँमा नबसेर तपाईँहरू नयाँ ठाउँमा जानुहोस्, नयाँ जिन्दगी बनाउनुहोस् भनेर हामीले सजेस्ट पनि गरेको। तर उहाँलाई आफ्नो छरछिमेकको माया लाग्यो, समाजको माया लाग्यो, आज यहाँ बस्नुभयो। उहाँले भनिसक्नुभयो गल्ती भयो बुढाबुढीको बिचमा झगडा, तर जुन भिडियो तपाईँले बनाउनु भयो 11 बजे राति, त्यसको अर्थ के थियो मलाई यति मात्रै भन्नु। यो भिडियोको अर्थ होइन, 11 बजे राति तपाईँले मिडियालाई भिडियो बनाएर बाहिर पोस्ट गर्नुको अर्थ के थियो मलाई त्यति भन्नु।
त्यसको अर्थ के थियो भने हामीहरूले प्रहरीलाई खबर गऱ्यौँ पहिलो कुरो।
ओके
यो एकदमै यहाँनिर चाहिँ सुत्न नसक्ने अवस्था भइसकेपछि
सर, यस्तो कुरा किन भन्नु भने नि अशोक दर्जीको बुवाले कसैको घरमा आएर ढोका ढकढक गरेर तानिदिएको थियो भने अत्याचार हुन्थ्यो। अरू चिज आफ्नो घरभित्र
तपाईँले देख्नुभयो, तपाईँले देख्नुभयो,
बुवाले आएर कुट्नुभयो, ढकढक गर्नुभयो,
होइन, तपाईँले देख्नुभयो,
घरभित्र मान्छे आउने झगडा भयो, घरभित्रको कुरा हो,
सुन्नु न,
दर्दनाक स्थिति होइन भनेको, दर्दनाक अत्याचार होइन, अत्याचार होइन, समस्या हो। त्यही त भन्दैछु म, त्यही त भन्दैछु, अत्याचार होइन।
तपाईँलाई हामीलाई अस्तिदेखि चिनेको थियो। तपाईँको जब त्यो भोइस रेकर्डमा तपाईँले खाडा दर्जीलाई खाडा गर्नुभयो नि, त्यहाँदेखि तपाईँलाई चिनेको हो हामीहरूले।
कुरा सुन्नु न,
अब उहाँ
आन्टी, आन्टी, हेलो, मलाई बोल्नु पर्यो भने नि सरलाई भन्छु होइन, एकछिन ल, सुन्नु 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 न सुन्नु। यदि तपाईँ जो बोल्दै हुनुहुन्छ नि, जुन रिस र रागले जुन बोल्दै हुनुहुन्छ नि, मैले पनि बोल्नुपर्छ,
बोल्नुहोस् न,
सक्छु तर बोल्दिनँ। सल्लाह गर्नुपर्छ, सल्लाह।
अब
म बोल्दैछु, त्यो कुरा चित्त बुझ्छ बुझ्दैन यहाँ हेर्नुहोस्, हामीहरूले अझ होइन, तपाईँले जुन हेर्नुपर्ने कुरा हेर्नुभएको छैन, कसैले पनि हेर्नुभएको छैन।
यसो नि, अब यहाँ सुन्नु, मैले सबैले थाहा छ, मलाई पर्दैन होइन,
म देखाउन बाध्य भएँ।
सर, कोठाभित्र नि, कोठाभित्र बेडमा आफ्नो रुमभित्र सुतेको मान्छे यो गन्जी नलाई सुतेको छ।
मलाई बुझ्दैन, म भन्छु।
तपाईँले देख्नुभयो, तपाईँले देख्नुभयो,
यो समाज कुरा होइन, मैले त तपाईँहरूसँगै मिल्नुहोस् भनेर सराउनु भएको छ।
हो, हामी मिल्ने नि हो। हाम्रो समाजको कुरा चाहिँ कहाँसम्म पुग्यो?
नआउनु है।
समाजको कुरा कहाँसम्म पुग्यो? समाजको इज्जत कहाँसम्म पुर्याउनु भयो तपाईँहरूले? यो गाउँ कामै नलाग्ने। एकछिन, सबैजना चुप लाग्दिनु, एकछिन, सबैजना चुप लाग्दिनु।
चुप लाग्नु त,
मैले
मैले थाहा छ कि अहिले पर्दैन, मलाई
होइन, यो देखाउनै पर्छ, यो देखाउनै पर्छ।
के झगडा गरेको
तपाईँसँग त यस्तो हुन्छ भने यस्तो मान्छेलाई के गर्यो होला?
उहाँले भन्नुभयो, उहाँलाई लोकेसन देखाउन खोजेको मैले। लोकेसन उहाँले जुन देखाउनु भयो,
हिजो पनि यही थियो, हिजो पनि यही।
पालै पालो बोल्नुहोस् न, कति हल्ला गरेको यार।
सुन्नु सर, हिजो पनि यही, आज पनि यही।
तपाईँ बस्नु न एकछिन।
तपाईँले वडा अध्यक्षज्यूलाई बोलाउनु दिनुहुन्न, वडा अध्यक्षज्यूलाई
उहाँहरूलाई किन बोलाउनु होला तपाईँहरूले त्यो भन्नुहोस् त।
एकछिन तपाईँहरू चुप लाग्नु, एकछिन चुप लाग्नु।
उहाँहरूलाई किन बोलाउनु भएको त्यो भन्नुहोस् त। उहाँहरूको कुरा सुन्नुपर्छ कि पर्दैन? सबै बोलेर मात्रै हुन्छ यहाँ, हल्ला गरेर मात्रै हुँदैन क्या।
बस्नु तपाईँहरू एकछिन एकछिन बस्नु।
हुन्छ भने बोलाउनु नबजाउनु।
एकछिन तपाईँहरू सबैजना एकछिन चुप लाग्दैन। एकछिन
प्लिज तपाईँहरू चुप लाग्दैन,
यहाँ सुन्नु, अब एउटा समाजमा एकछिन है, समाजमा एकछिन नबोल्नु, एकछिन नबोल्नु।
उहाँलाई बोलाउनु न, उहाँलाई।
एउटा समाजमा हामीले कुनै कुनै घटना घट्यो भने एकछिन नबोल्नु न, अहिले तपाईँको पालो आउँछ। समाजमा कुनै कुनै घटनाहरू घट्न सक्छन्। एकछिन सुनिदिनु न बहिनी,
बहिनी,
कुरा चाहिँ सुन्नु न, धैर्य गरिदिनु न एकछिन।
अध्यक्षका कुरा राख्न दिउँ।
तपाईँलाई चित्त बुझेन भने अनि के के गर्ने ठाउँ निकाय त छँदैछ त, निकायमा जान सकिन्छ। तर मान्छेलाई चाहिँ अब अबर पऱ्यो, अब फटाइ गऱ्यो भने त्यसको सजाय कति त्यति दिनुपर्छ। जसले जति सजाय गरेछ त्यसलाई त्यति सजाय दिनुपर्छ। एकछिन चुप लाग्नुहोस्, सुन्नु।
मानव भएर मानवको
अब यस्तो खालको घटना मान्छे के हो भने, जस्तो हिजो केही नहुने मान्छे, हिजो चाहिँ अब तपाईँको खानालाई पनि नहुने मान्छे होइन, बस्नलाई पनि बस्नु ठाउँ नहुने मान्छे, कहाँनिर चाहिँ एउटा चाहिँ पर त्यो एउटा खोलाको डिलमा बसेको मान्छे, यो समाजले, यही समाजले भनौँ होइन, यो समाजले, यो ठाउँका मान्छेले, एकछिन चुप लाग्नु, यो ठाउँका मान्छेले
तपाईँहरूले उहाँहरूलाई बोलाएको पहिले भाव बुझ्नु पर्यो क्या, उहाँहरूको कुरा सुन्नु पर्यो नि त सुरुमा। सबै बोलेर मात्रै हुँदैन क्या, पहिले सुन्नुहोस् उहाँहरूलाई किन बोलाउनु भयो तपाईँहरूले।
तपाईँहरूले नसुन्ने भने हामीलाई नबोलायो भने हुन्थ्यो, जे जे गर्दा पनि भइहाल्थ्यो नि।
त्यो हो नि त, तपाईँहरूले यसरी हल्ला गरेर गर्दा कहाँ भयो त अनि?
यो ठाउँमा, यो समाजमा तपाईँहरूले यहाँ यो ठाउँमा यस्तो खालको बनाइदिनु भयो त यही समाजले हो, यही ठाउँका मान्छेले हो। उहाँहरूलाई यो ठाउँमा ल्याइदिएको त यही समाजले हो। उहाँ त पात्र मात्रै हो, समाज त हामीले बनाएको हो। त्यो सबै कुराहरू त हामीले, यसलाई स्टार्टर जग त हामीले लगाइदिएको हो, यो ठाउँ हामीले दिएको, उहाँलाई चाहिँ हुर्काएको हामीले नै हो। तर यो ठाउँको मान्छेहरूलाई अब उहाँलाई चाहिँ तपाईँ बस्नु एकछिन, अब उहाँलाई चाहिँ अब यो ठाउँका मान्छेहरूलाई, यहाँ समाजलाई चाहिँ असर पर्ने खालका कुनै पनि गतिविधि गर्न पाइँदैन होइन, त्यो कुरा हो,
हो त्यही हो,
होइन, असर पर्ने खालका कुनै पनि गतिविधि गर्न पाइँदैन, नग्न प्रदर्शन गर्न पाइँदैन होइन, यो चाहिँ कानुन लाग्छ। यस्तो खालका प्रविधिहरू देखियो भने यसलाई कानुनी दायरामा ल्याउनु पर्छ। तर समाजले यसलाई चाहिँ कुनै ठाउँमा अब कानुनै मात्रै खोजेर जानु, व्यवहारिक कुरा पनि हेर्नुपर्छ। हामी सबैले व्यवहारिक कुरा पनि हेर्नुपर्छ, त व्यवहारलाई पनि त्यसलाई चाहिँ मूल्याङ्कन गर्नुपर्छ कानुनी प्रचारमा। अब हिजो केही नहुने बुद्धि भएको भए त यस्तै अवस्थामा पर बस्थे होला र बुद्धि नहुने मान्छेहरू यहाँ आए, यिनीहरूलाई ट्र्याकमा ल्याउनका लागि हामीले के गर्नुपर्छ? उहाँहरूलाई ट्र्याकमा ल्याएर भोलि पनि यो अवस्थामा ल्याउन सक्ने वातावरण हामीले सिर्जना गऱ्यौँ भने अझ राम्रो उपयुक्त हुन्छ कि उहाँहरूलाई चाहिँ अब आइन्दादेखि यसो गर्दैनौँ भनेर यहाँ कागज गराउनुपर्छ, वडा कार्यालयमा लानुपर्छ कि थानामा लानुपर्छ कि कानुनी दायरामा त्यहाँ एउटा चाहिँ बन्छ कि भोलि चाहिँ दोस्रो घटना भयो भने कानुन लाग्छ। एउटा पहिलो घटनामा कुनै त्यस्तो खालको हुनसक्छ, यसलाई माफी पनि दिन सक्नुपर्छ। र तपाईँहरू सबैजनाले यो समाजबाट उहाँलाई आइन्दादेखि यसो गर्दैनौँ भनेर उहाँले यस समाजलाई अघि पनि माग्नुभयो, फेरि पनि समाजमा आइन्दादेखि यस्ता खालका गऱ्यौँ भनेदेखि हामीले यस्तो खालको नग्न प्रदर्शन अथवा समाजलाई कुनै पनि असर पर्ने भयो भने हामी यो ठाउँ छोडेर हिँड्छौँ, हामी यहाँ बस्दैनौँ भन्ने खालको पनि उहाँले प्रतिबद्धता पनि जनाउनुपर्छ मेरो विचारमा।
उहाँको
किनभने यस्तो खालको उहाँलाई हिजो उहाँको त अहिले पनि गरेको होइन, छोराले अहिलेसम्म यो गरेको, छोराको अस्तित्वलाई पनि बचाउन सक्नुपर्छ, उहाँले छोराको इज्जत पनि बचाउन सक्नुपर्छ होइन। छोरालाई चाहिँ अब जे होस् बालकै भए पनि अब उसले चाहिँ अब अहिलेसम्म यहाँसम्म ल्याएको थियो, समाजमा यत्र मान्छेहरू सबैले माया गरेर अहिलेसम्म ल्याइदिएको छ। अनि उहाँ झगडा गरेर कुटपिट गऱ्यो भने पनि छुट्याउनु त जानु पर्यो।
अब
त्यसो होइन,
होइन, यहाँ कागज गर्नुपर्छ। के भयो भने
पक्नु न, यसो यसो
अध्यक्षज्यूको सक्न दिनु न, सक्न दिनु न।
यसो नि नजानु भनेको, नजानु भन्ने कुरा त हुँदै हुँदैन, जानुपर्छ। तर जाने वातावरण उहाँले बनाउनुपर्छ होइन, जाने वातावरण बनाउनु पर्छ नि त, अनि
तर उहाँले त्यस्तै
एक मिनट म के भन्छु ल,
जानुपर्छ। अनि पाउनु त बोल्न।
उहाँ संरक्षक हुनुहुन्छ, संरक्षकले त्यो अभिभावकले त्यो कुरा गरिदिइसकेपछि हामीलाई अब हामीले के गर्ने?
एक मिनट म के भन्छु भने नि, अहिलेको परिस्थितिमा है उहाँको म चिन्दिनँ है, म पनि यहाँ भर्खर आएको नयाँ मान्छे हो, हिजो मात्रै आएको, उहाँको म चिन्दिनँ।
अहिले के भन्नु, एउटा घरमा बन्द कोठामा ढोका लाएर लोग्ने संस्कृति बाहिरमा ढोका ढकढक पार्ने भन्नुभयो उहाँले।
एकछिन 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 एकछिन, तपाईँ
राइट बोल्नुभयो या रङ बोल्नुभयो?
उहाँको कुरा होइन,
मलाई
उहाँले अहिले भन्नुभएको हो
उहाँको कुरा होइन,
होइन मैले भने
त,
उहाँको कुरा होइन।
त, म भन्दैछु त, मैले जे भने
यो राइट भन्नुभयो कि रङ
यसो नि,
होइन, राइट रङ होइन,
भन्नुभयो?
यसो सबै कुरा पनि उहाँले देख्नुहुन्न, जान्नुहुन्न, यहाँ समाजले जान्दछ, समाजले थाहा हुन्छ।
राइट रङ भनेको होइन, मैले देखेकै होइन नि। उहाँलाई मैले सोधेँ नि त, उहाँलाई सोद्धा के भन्नुभयो भने अहिले सोधिस्यो होइन, भित्र थिएँ म, तानेर बाहिर चाहिँ मलाई
उहाँले होइन सोधेर पनि हुँदैन, तपाईँ सोधेर हुँदैन। यसो पक्राउनु, उहाँको कुरा
होइन, उहाँले त मैले केही गरेकै छुइनँ पनि भन्नुभएको छ।
त्यही त मैले तपाईँहरूलाई राखेको हो नि कुरा।
नसुनिदिनु तपाईँले, होइन।
उहाँको कुरा त केही पनि नबुझाउनु न तपाईँहरूलाई।
प्लिज अध्यक्षज्यूको सक्न दिनुहोस् न प्लिज, एकछिन सुन्नु।
उहाँले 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 होइन, यसो
मलाई मैले त्यसरी अर्को
उहाँको पहिले कुरा अनि एउटा कुरा म सरलाई सजेस्ट पनि के गराउँछु भने हजुरले हिजोदेखि आजसम्म छिमेकी भनेर एकैजनालाई मात्र चिन्नुभयो र एकैजनालाई मात्र सोध्नुभयो र एकैजनाले भनेको कुरालाई चाहिँ सही मान्ने भयो, त्यो
होइन, उहाँले चाहिँ उहाँले भनेको कुरा भनिदिनु भयो, अरू कुरा के
हो त्यही हो।
पनि गलत भयो, त्यो पनि
अनि यसो नि
एक लाइन उहाँले बोल्न दिनु, एक लाइन म बोल्छु, अनि कन्भर्सेसन पनि
ल
ल ठिक छ, यसो
यहाँ हुँदैछ सर।
सुन्नु न, उहाँले भनेको कुरा आन्सर दिन्छु।
पक्नु न। म पहिला म भनिहाल्छु, तपाईँले दिनै पर्दैन, सबै बुझ्ने भइसकेको छ कि यहाँ।
अध्यक्ष आउनु भएको छ, अब सकिनु पो लागेको छ।
अब कुरा के थियो भने
सकियो, उहाँलाई फेरि एकचोटि बोल्न लगाउँछु।
अध्यक्षज्यूलाई हतार छ अरे, नत्र त के त सकिने त कुरै होइन रहेछ।
होइन पर्दैन, कुरा के थियो भने फेसबुकमा लगाइसकेपछि कमेन्ट गर्ने त के के लेख्छ लेख्छ नि, यो कमेन्ट गर्ने कुरा त
लेख्छ नि, राजाको पनि
अब
होइन
त्यो
कमेन्ट आउँछ।
लगभग 10 मिनटमा आइपुग्नुहुन्छ भने आउनुहोस्, नत्र चाहिँ गाह्रै छ।
हो कि सर, त्यो कमेन्टरले त कमेन्ट लेख्छ त्यो ठिक छ, तर कमेन्टरलाई त्यो कमेन्ट लेख्न बाध्य गराउने चाहिँ तपाईँको त्यो सामग्री चाहिँ प्रयोग
गर्दैछु सर।
यसो नि बाध्य गराउने त बाध्य गराउने पात्र त
नहुनु पर्यो नि त, त्यहाँनिर नआउनु पर्यो नि त।
तपाईँलाई त दिन्छु, फेरि अर्कोलाई।
उहाँहरू नै भयो नि,
उहाँ भएन नि, भिडियो निकालेर भिडियो ननिकाल्नु भनेर रातभरि भास्कर छ यहाँ कोही
होइन, उहाँ होइन क्या,
होइन होइन।
हजुरले त्यो सिके राउतको भाषा क्या, सिके
भास्कर छैन, बोलाउँ।
यसो तपाईँ
राउतको भाषा छ क्या, छेत्री बाहुनलाई गाली
किन?
एकछिन तपाईँ बस्नुहोस् त।
गर्ने सिके राउतको भाषा छ, राजेन्द्र महतोको भाषा छ क्या उहाँको।
यसो तपाईँले एउटा घटना भनौँ, अहिले भर्खरैको घटना हो, यही चाहिँ हाम्राको उतापट्टिको लेडिज महिलाको घटना हो। अब श्रीमा
होइन, हामीले यस्तो यस्तो भयो यहाँ भन्दाखेरि प्रमाण ल्याउनुहोस् न भन्नुहुन्थ्यो, अनि तपाईँहरूले नै खिच्न सिकाएर हामीले पनि
प्रमाण हामीलाई सुरक्षित छ, प्रमाण सुरक्षित छ।
पक्नु न, पाइन्छ।
अनि यसो होइन, यसो एउटा रोक्नु होला हजुर।
हालिदिएको।
यदि रातभरि झगडा भयो है, सुन्नु न, रातभरि
अनि तपाईँलाई पनि फोन गरेको, तपाईँलाई भन्दाखेरि गुपचुप
यसो नि
झगडा भयो, भोलिपल्ट बिहान किन मिटिङ बस्नु भएन हजुरहरू?
भनेर तपाईँले पनि भन्नुभयो।
पक्नु
के भएर रोक्यो?
भोलिपल्ट बिहान त हामीलाई निवेदन लेख्दा र हामीहरू बनाउँदै
यसो
निवेदन लेख्नुभन्दा आँगनको कुरा आँगनमा मिलाउनु राम्रो होइन र?
तपाईँ एकछिन बस्दिनु न,
मिल्ने अवस्था कहाँ छ?
पक्नु न,
हजुर यहाँको संरक्षक उहाँ काठमाडौँ हुनुहुन्छ, मिलाउन त आज आइपुग्नु भएको छ, उहाँ गरिरहनु भएको छ तपाईँलाई।
मलाई फोन कसैले गर्नुभयो? संरक्षक संरक्षण त भन्नुहुन्छ।
सक्षम थिएन हामीहरू, त्यही कारणले हो।
उहाँ तपाईँ जो छिमेकीलाई तपाईँ नजिक ठान्नुहुन्छ उहाँले गरिरहनु भएको छ।
होइन त्यसो होइन, यहाँ सुन्नु, बस्नु न।
उहाँले त त्यही
त्यस्तो कुरा चाहिँ संरक्षकलाई चाहिँ फोन गर्नुपर्ने हो नि त।
मान्छेको घटना घट्ने कुरा नि कसैलाई थाहा हुँदैन, थाहा हुँदैन कसैलाई, होइन।
हालेको।
संरक्षकलाई हो नि त, उहाँले गरिरहनु भएको छ, उहाँ पनि यो समाजको
यसो नि, यसो पक्नु न,
माथि नजर ए।
संरक्षकलाई फोन गरेर हुन्थ्यो नि यदि हो भने।
उहाँले त गुप्त राख्नुपर्छ भन्नुभयो, तपाईँले नै
गरेको त
के भन्यो?
गुपचुप राख्नुपर्छ यो कुरा।
हो हो हो, सुन्नु सुन्नु सुन्नु, ए दिदी
त्यो भनेको त्यो रेकर्ड पनि छ नि, त्यो पनि रेकर्ड।
भोलि फेरि तपाईँलाई
दिदी एकछिन,
तपाईँले खालि बोलेको मात्रै भने हाम्रो सुन्दैन त।
भन्दाखेरि हामीलाई गुप्तचुप राख्दाखेरि
आफूले चाहिँ जे जे
तपाईँलाई
त्यो कुरा पनि बोल्दा हुन्छ।
यसो नि कुरा चाहिँ के भने।
के साह्रो बोलेको हो?
खोजेको हामीलाई।